अब त्यहाँ माथि कालेदेखि मात्रै बल आउने थियो, पानी आएको बेला मात्रै बल आउने, मुलसुल फुटेको थिएन, सानो सानो यत्रो यत्रो आउँथ्यो। आज राति के हो के हो यस्तो मैले यति उमेर भइसक्यो, मैले त थाहा छैन, आज यस्तो भएछ।
थाहा थिएन।
अब यहाँ दुई चार घर घर पनि लगेछ, भैँसीहरू पनि वस्तुहरू पनि लगेछ।
मान्छेको के के भयो बा?
मान्छे त अब दुईजना बुढाबुढी, अब छोरा ज्वाइँ र छोरी सुतिया थियो गोठमा, अब गोठ पनि छैन,
छोरी ज्वाइँ पनि छैन।
ज्वाइँ त भेट्यो,
कहाँ भेटिनु भयो उहाँ, कस्तो अवस्थामा?
छोरा त छोरी त अहिले अट्टोपट्टै छैन। छोरा त ज्वाइँ त यहाँबाट बगाएर ल्याएर चाहिँ अनि त्यहाँबाट ती मान्छे बासीको ठाउँमा पाखा लागेको छ र अनि अलि अलि उठ्नु सक्ने बेलामा उठेर चाहिँ उता उता साथीहरू कहाँ गएछ।
ए भन्नाले भेलले फालिसके पछाडि उहाँ उठेर पल्लो घर पुग्न सक्नु भएछ, त्यसरी बाँच्न सफल हुनुभयो।
हजुर हजुर, त्यो चाहिँ
खोलामै राति हजुरहरूले भेटेको त होइन उहाँलाई?
होइन।
ए ए ए ए
अनि ज्वाइँ चाहिँ अस्पताल लगेछ, छोरी चाहिँ बेपत्ताको बेपत्तै, संसार खोज्यो छैन।
किन यस्तो भयो बुवा? देउता रिसायो कि के कारणले यस्तो भयो?
खोइ अब के थाहा, अब भगवान् ईश्वर जान्नु।
सानो खोल्सा।
सानो खोल्सा थियो माथि, अब त्यत्रो त्यत्रो रुख बगाएर ल्याएको भए पनि माथि माथि तेर्सिएर चाहिँ नि अरिनु पर्ने, कतै अरिएको पनि छैन। यहाँसम्म ल्याएर चाहिँ घरभित्र हेर त्यत्रो
त्यो घरमा आएको रुख माथिबाटै बगाएको।
माथिबाटै बगाएको।
ए
यो डुङ्गाहरू कुनै पनि थिएन यहाँ, त्यत्रो त्यत्रो डुङ्गा।
हजुरको घर कतापट्टि बुवा?
हजुर,
हजुरको घर कहाँनिर यहाँ?
मेरो घर त गाउँमा पनि थियो, तल पनि थियो, तल पुलमाथि।
त्यो बाढी गएको कति बेला थाहा पाउनुभयो?
मैले त बिहान मात्रै थाहा पाएँ, राति पनि थाहा।
ए राति पनि थाहा पाउनु भयो।
तपाईँ यहीँ हुनुहुन्थ्यो राति? यो कस्तो आवाज आएको थियो यहाँ राति?
कस्तो ठुलै आएको आवाजै थाहा छैन उनीहरू त।
थाहै भएन है।
पर्यो। अनि मान्छेहरू रुँदाखेरि
ढुङ्गा।
मान्छे रुँदाखेरि मात्रै थाहा भएको हामीले त।
बाहिर आउँदाखेरि त ढुङ्गा देखेपछि होला
जस्तै
तपाईँ कहाँनिर हुनुहुन्थ्यो राति बाढी आउँदा?
त्यो
त्यो वनमा।
अँ
यो मान्छे रोसी मात्रै थाहा भयो।
पनि त म
त्यो त्यत्रो त्यत्रो ढुङ्गाहरू बगाउँदै ल्याएको गड्याङ गुडुङ गरेको आवाज आएन?
हाम्रो चाहिँ अझ आएन, बिनाजोरलाई चाहिँ अझ आयो, बिनाजोरको पसल चाहिँ अझ आयो र उनीहरूलाई चाहिँ भूकम्प आउने त त्यही के घरै लड्क्यो।
भूकम्प आयो जस्तो भयो, भूकम्प आयो जस्तो भएछ।
त्यसो भयो। अनि
पानी कतिको ठुलो आएको थियो?
पानी त धेरै ठुलो छ,
पानी धेरै ठुलो आयो पानी चाहिँ।
पानी त धेरै ठुलो छ, आउन त ठुलै आएको पानी।
अनि त्यसो हुँदाखेरि अनि बिनाजले
अनि त्यो कराउनु त्यो मान्छे रुएको बेला चाहिँ फेरि थाहा भएको हामीले त।
हाम्रो गोठ गल्ती हो त भनेर बाहिर यो निकाल्छ।
कहाँको मान्छेहरू हो? यहाँको मान्छे?
पछि ल खोल्साले सबै खत पाएछ
त्यो घरको चाहिँ मान्छे रुएछ। अनि तल आएको हामी चाहिँ पानी थापेको है, पानी थाप्दै आउँदाखेरि सबै लगेछ, केही पनि छैन भन्यो।
कति घन्टा आयो पानी?
अनि
पानी कति घन्टा जति आयो?
पहिला त
9 बजेदेखि
9 बजीसम्म मात्रै थाहा भयो।
4 बजीसम्म आएछ पानी त।
पछि चाहिँ धेरै ठुलो आयो।
पानी त आउनु त धेरै आयो, 4 बजीदेखि।
पछि निदाउनु भयो तपाईँ
अनि पछि 12 बजीतिर पिसाब फोर्न मन लागेछ, हुन लागेछ। अनि पिसाब फोर्न आएको सबै रुएछ।
हामीलाई सबै यतैतिर भयो, सबैले के गर्नु जान्दिनँ।
अनि सबै रुएपछि कोही तल हेरेको बची, खोलाभरि बची। अनि आउनु भएको अनि सबै गोठा खर्दै
यहाँ हराउने मान्छे हजुरको को पर्नुहुन्छ? आफन्त को हो?
दाइको बुहारी
दाइहरूकै बुहारी
बुहारी?
छिमेकै नजिक हो।
एकदम दुःख लागिरहेछ, भेटिनु भएको छैन अहिलेसम्म है।
कहाँ लगेर घुसाएर पुरिसक्यो होला, कहाँ कहाँ होला।
हजुरको केही बगायो कि बगाएन दाइ? हजुरको केही बगायो?
हजुर,
हाम्रो पनि अहिले
हजुरको खेतहरू केही क्षति भयो कि भएन?
हाम्रो चाहिँ खेत चाहिँ बगाएको छैन, यहाँ दाइहरू त बगाएको छ।
त्यो गोठको त्यो यतापट्टिपट्टि त्यो अलिअलि बगाउँदैछ अहिले।
अहिले बुझेन कि।
यतिखेर हामीसँग ककनी गाउँपालिकाका प्रमुख प्रशासकीय अधिकृतजी हुनुहुन्छ, जुन प्रत्यक्ष जुन ठाउँमा बाढी आएको छ त्यही घटनास्थलतर्फ उहाँहरू पनि हुनुहुन्छ। स्थानीय जनप्रतिनिधिहरू, त्यस्तै गरी प्रहरी प्रशासन लगायतका धेरैजना यहाँ उद्धारमा खटिरहनु भएको छ। सर नमस्कार।
नमस्कार।
यो घटना कतिखेर थाहा पाउनुभयो यहाँले?
यो घटना चाहिँ मैले बिहान मात्रै जानकारी पाएँ होइन, जानकारी पाएर हामी पनि यहाँ कुद्दै आएका छौँ। बिहान जानकारी भयो।
बिहान।
हजुर।
यहाँ लास्ट टाइम कहिले आउनुभएको थियो? के थियो यहाँको अवस्था? यो यस्तो पहिरो आउने ठाउँ हो कि अथवा के हो, कसरी आयो यस्तो?
म चाहिँ गत वर्ष के अरे गत हप्ता मात्रै यो ठाउँमा आएको थिएँ। यहाँ हाम्रो चाहिँ यो नजिकैको यो गाउँ छ, यसमा बाटो ग्राभलको बाटोको कार्यक्रम थियो। त्यो योजना हेर्नको लागि चाहिँ एक हप्ता अगाडि आएको थियो। यो ठाउँमा खासै ठुलो खोला चाहिँ होइन, यो खोल्सा नै हो होइन। तर खोल्सा हुँदै गर्दाखेरि हामीले पूर्व अनुमान गर्न सकिँदैन यहाँ ठुलो बाढी आउँछ अथवा यो खालको चाहिँ यसले क्षति पुर्याउँछ भन्ने अनुमान हामीले गर्न सकेका थिएनौँ। तर अचानक यो एउटा घटना घटेको छ, यो दुःखदायी घटना पनि हो। त्यसरी यसलाई हामीले अब यसलाई व्यवस्थापन गर्नुपर्छ पक्कै पनि पालिकाले होइन। गर्ने क्रममा चाहिँ अब यस्तो छ, अब हाम्रो स्थानीय तहमा पनि विपद व्यवस्थापन समिति भन्ने हुन्छ। त्यो विपद व्यवस्थापन समितिको आयोजनामा हामीले भर्खरै मात्रै अब 1-2 हप्ता अगाडि एफएफको टिमसँग पनि हाम्रो यो उद्धार तथा खोज सम्बन्धी चाहिँ एउटा ट्रेनिङ तालिम चलाएका थियौँ। अनि स्थानीय नागरिकहरूलाई पनि हाम्रो पूर्व तयारीका साथसाथै अब यस्ता विपद आउँदाखेरिको समयमा चाहिँ उद्धार कसरी गर्न सकिन्छ त भन्ने विषयमा चाहिँ स्थानीय नागरिकलाई पनि हामीले चाहिँ त्यो तालिम पनि दिएका थियौँ होइन। तर अकस्मात यो चाहिँ अहिले अब यो घटना घट्यो होइन। अब हाम्रो तत्काल विपद व्यवस्थापन समितिको बैठक बसेर अब यो टेम्पोररी सेल्टर भन्छ नि, अस्थायी अब व्यवस्थापनको लागि पालिकाले निर्णय पनि हामीले गर्नुपर्छ। त्यो हिसाबले अब मैले कुरा गरेको।
हजुर, अब यहाँ क्षतिको विवरण के कस्तो यहाँलाई जानकारी भयो?
क्षति त अब यसो छ, यहाँ नजिकै माथि गोठमा चाहिँ बसोबास गर्नुहुने दुईजना श्रीमान श्रीमती चाहिँ बस्नु भएको छ। उहाँहरूको घर पूर्ण रूपमा चाहिँ क्षति भएको छ। साथै उहाँहरू पनि अब खोलाले बगाउँदै गर्दाखेरिको समयमा श्रीमानको चाहिँ अहिले उद्धार भइसकेको छ। उहाँको स्वास्थ्य अलिकति ठिकै छ, अब बाहिरबाट हेर्दा ठिकै छ। आन्तरिक अब उसको भित्र चोटहरू चाहिँ के छ भन्ने हिसाबमा अलिकति चाहिँ त्यो अब अहिले भन्न सकिँदैन। अनि श्रीमतीको चाहिँ अहिले उहाँको अहिलेसम्म अब उहाँलाई पत्ता लगाउनु के अरे भेट्न सकिएको छैन। उहाँको खोजी उद्धार भइरहेछ। आइपिएफका टोलीदेखि लिएर अब प्रहरी प्रशासन, गाउँपालिकाका अध्यक्ष अनि वडा अध्यक्षज्यूहरू लगायतका टिम, स्थानीय नागरिकहरूको टिममा अहिले खोज उद्धार भइरहेको छ। चाँडै आशा गरौँ त्यो अब भेटिन्छ होला होइन।
भनेपछि एकजना बेपत्ता हुनुहुन्छ, एकजना सकुशल उद्धार गर्न सकियो।
बेपत्ता हुनुहुन्छ। हजुर हो। यसपछि दुई चार घरलाई पनि यहाँ चाहिँ अब असर पुर्याएको देखिन्छ।
राँगो भैँसी नि बगाएर नि छ।
त्यो सुनेको छु मैले होइन। अब भैँसी पनि कता यहाँ भेटियो हुने छ
उहाँहरू गोठमा सुतेर रहेछन् कि त्यो उहाँ जो बेपत्ता भएका बुढाबुढी गोठ कि घर?
गोठमा। उहाँहरू यस्तो रहेछ, उहाँहरूको घर अलिक तल रहेछ होइन। घरमा चाहिँ उहाँहरू यसो छ, यहाँ चाहिँ उहाँको खेती रहेछ। त्यो खेतीको अब सिलसिलामा काम गर्ने सिलसिलामा अब अलिक टाढा घर भएकोले गर्दाखेरि यहाँ अब बेलुका रातिसम्म काम गर्ने, फेरि बिहानै चाँडै उठेर काम गर्ने हिसाबमा चाहिँ उहाँहरू गोठमा बस्नु भएको रहेछ। अनि अर्को चाहिँ अब बाढी आउँछ भन्ने ठाउँ चाहिँ अलिकति एक्सपेक्ट गर्ने के अरे यो चाहिँ अचानक हुने घटना नै हो, आउँछ जस्तो लाग्दैन यो ठाउँ यसो हामीले हेर्दा पनि। यो चाहिँ अब त्यस्तै अचानक ठुलो एउटा दुर्घटना भएको छ होइन, विपत्ति आइलागेको छ। यो चाहिँ अलि नसोचेको घटना नै घट्यो। अब अभियसली पालिकाले पनि यसलाई चाहिँ अब ओनरसिप लिएर आगामी दिनहरूमा अब हामीले जो चाहिँ हामीले भन्दै पनि आएको छौँ, जो जोखिममा बसेका बस्तीहरू छ होइन, त्यसको पहिचान गरेर त्यसलाई चाहिँ सुरक्षित ठाउँमा हामीले स्थानान्तरण गर्नुपर्छ। त्यो हिसाबमा पालिकाले पनि अब कामहरू गरिदिएको छ। आगामी दिनमा चाहिँ जो अब खोला खाल्सीमा जो एकदम जोखिममा बसेका बस्तीहरू छ त्यसको चाहिँ म्यापिङ भन्छ क्या, नक्साङ्कन गरेर त्यसलाई चाहिँ सुरक्षित ठाउँमा सार्नु पर्छ भन्ने हिसाबमा अब पालिकाले त्यो कदम पनि चाल्नुपर्ने देखिएको छ।
के छ सर, कति छन् ककनी गाउँपालिकामा त्यस्ता जोखिम स्थल ठाउँहरू अथवा बस्तीहरू कति जति छन् अनुमान के?
त्यसको डेटा चाहिँ हामीले कलेक्सन गरेका छैन होइन।
हजुर हजुर।
अब हामीलाई चाहिँ के लाग्छ भने अलिकति जोखिममा बसेका घरहरू अलिअलि देखिन्छन्।
पारीको होइन र अनि?
यहीँको हो खोला त कहाँको पारीको हुन्छ,
होइन होइन, खोला त पारी जस्तो लाग्यो।
पारीको होइन, यही खोला यही हो।
पारीको त त्यो यस्तो राज्य लाने रहेछ त्यो।
हजुरको घर कता घर?
घर मेरो पाइतोल
ए यता बस्नुहुन्थेन हजुरहरू?
यता बसिया छ म माथि।
अनि पानी ठुलो परेको थियो हिजो राति?
ठुलो परे मात्रै हो र 11 बजीदेखि परे परेछ त्यो राति।
अँ राति। अनि यो पहिरो कति बेला
11 बजीदेखि पर्यो।
यो पहिरो आएको होइन, यो बेल आएको, यो चतान पऱ्यो, चतान 11 बजे।
गएको? चट्टान पर्यो। अनि यो भेलले कति बेला बगाएको थाहा पाउनुभयो?
यो बेल तपाईँको 12 बजे आएको। यो
अनि यो मान्छे घरै बगायो भन्ने कति बेला थाहा पाउनुभयो?
घर तपाईँको हामीले 12 बजेर 25 मिनट सबै हाहु गरे
ए
फोन आयो कि कसरी थाहा पाउनुभयो?
सबैले हामी थाहा भएको हो।
घरै बगाएको, घरै बगाएको।
डाँडा र डुडु गर्दाखेरि पाँचवटा भैँसी छैन, बाख्रा छैन, मान्छे छैन, मान्छे छैन नि।
ए मान्छे नि छैन,
कतिजना मान्छे भेटियो छैन?
मान्छे एउटा भेट्यो, एउटा भेटेको छैन।
मान्छे जिउँदो भेटियो कि के भेटियो?
जिउँदो एउटा अनि
घाइतेसम्म कि भेट्यो कि?
गाई त अट्ठी गाई
गाडी र हस्पिटल छ, हस्पिटल छ।
हस्पिटल लग्यो कि यतै छ? हस्पिटल छ है।
पुरै नगर अब यो गर्न खायो मेरो 5-8 रोपनी खायो मेरो त।
तपाईँको खेत पनि खायो, 8 रोपनी।
रोपिसकेको खेत थियो कि के थियो?
रोपेकोलाई सबै रोपिसक्यो क्या।
कति कति यहाँ
रोपेको 3
यो ठुलो
40 भन्दा बढी
करोडभन्दा बढी गएछ क्षति, बढी
3 करोड भन्दा।
यो 3 करोडभन्दा बढी क्षति भयो।
क्षति भएछ भनौँ भने।
ल यति बेला दुःख घडीमा हुनुहुन्छ तपाईँहरू, मान्छे नि गुमाउनु भयो, खेत पनि गुम्यो।
के गर्ने त अब, मान्छे नि गुम्यो, वस्तु नि गुम्यो, भैँसी माने गयो कति 5 6 7 8वटा गयो भैँसी नै।
अनि यो तपाईँहरूले यो खोलो छ नि, खोलो यहाँ थिएन अरे भन्ने सुन्ने हो, यही थियो।
छ खोलो, यही हो खोलो, यही हो, यही हो।
पहिला खोलो थियो कि थिएन यहाँ?
सानो थियो कि सानो
ए
सबभन्दा ठुलो बाढी यही पालि आयो, यही 82 सालमा।
सानो खोलो थियो, यही बाली हो, यही बाली, यही बाली हो।
अहिलेसम्म आएको थिएन यत्रो, अहिलेसम्म।
आएको छैन, देखाएको छैन हजुर भाइ, देखाएको छैन भनौँ भने कि के गर्ने त अब।
यसपालि चाहिँ ठुलो आयो। त्यसो भए
12 गते भूकम्प आयो, 12 गते खोला बाढी आयो,
बाढी आयो। ए
12 गते नै हो हिजो। ल 12 गते चाहिँ दसैँ दशा हुँदो रहेछ है दाइ।
12 गते त हो नि, के गर्ने त
भनेपछि पहिलाको बुढापाकाले 8-12 राम्रो होइन भन्थ्यो, हो रहेछ।
भन्थ्यो, त्यतिकै त्यस्तै भयो। है नौसन कति भयो कति भयो कुरै नगर्नु।
दर्शकवृन्द, यो हिजो राति ककनीमा आएको बाढीले बगाएर सबै यो धान खेत यहाँको बस्तीलाई सबै मरुभूमिमा परिणत गरिदिएको छ। तपाईँले देख्न सक्नुहुन्छ यहाँ प्रहरीहरू पनि हुनुहुन्छ पारिपट्टि, तपाईँलाई यहाँ देखाउँछौँ।
त्यही हो सबै त्यही।
यहाँ सशस्त्र प्रहरीहरू हुनुहुन्छ लगायत सम्पूर्ण हुनुहुन्छ यहाँ।
खोज्दा भेटेन, पुरै खोलो खोजिसक्यो।
राँगो त्यहाँ छ, राँगो त्यहाँ छ, बोका त्यहाँ छ, बाख्रा त्यहाँ माइमाटी छ, मरेर राँगो त्यहाँ हेर्नु
त्यो मरेर आएको नि छ, कहाँ
खै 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 मरेर आएको पनि छ दर्शक।
त्यो तुनीको उता
राँगो भेट्यो, मान्छे भेटे छैन।
ओहो खै कहाँ देखियो, खै मैले त देखिनँ हौ।
ऊ त्यो ढुङ्गाको बिचमा छ, त्यो रुखको त्यो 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 टुङ्गी रुख छ नि, उता उता छ, फालेको छ, ऊ खेतमा फालेको छ,
रुखभन्दा खेतमा लर फाल्दैछ, खेतमा लर
ओहो
मान्छे चाहिँ अझै भेटे छैन है।
मान्छे बेला छैन।
ल छोरो मान्छे
औ लोग्ने चाहिँ भेट्यो।
छोरा मान्छे चाहिँ घाइते भेटियो भने हो।
मऱ्यो कि छोरी मान्छे?
छोरो चाहिँ लोग्ने स्वास्नी नै हो।
लोग्ने चाहिँको कहाँ लाग्छ चोट?
ए जिउभरि लुगा सुगा के पनि छैन, नाङ्गै नाङ्गै,
नाङ्गे है बिचरा, कपडै खोलिदियो बाढीले। ल
केही पनि छैन,
त्यसो बाँच्न सक्छ नि त, बाँच्न सक्ने।
ठेकानै छैन, ठेकानै छैन। अब उसको बेहोसमा बोले आऊ, होसमै होइन, होसमै होइन, होसमै होइन, थर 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 काम्या छ।
अब यहाँबाट लगेर छ। अब ठुलो खोलामा नि गाडी बन्द भएर अब त्यो सम्भव छ बाँच्न।
यहाँबाट केमा लानुभयो त्यति राति चाहिँ?
राति हामीले त्यति बोकेर लग्यो,
त्यो गाडी बनाएर
गाडी त तल आएको,
अनि यो खोलो तर्न सकिने थियो त?
पुल छ नि हाम्रो,
त्यो पुलमा नि पानी त आएर रहेछ त माथि,
पहिला आएको थियो, पछि आएन नि त, 12:30 बजी आएन नि त।
पानी घटेपछि जानु
यो खोला नै होइन, खोल्छ हो। यो के भयो कस्तो भयो भनेर सम्भवै
खोल्छ
अचानक भने अचानक नै हो, अचानक हो कि
छैन। ज्वालामुखी कहाँबाट के भयो यो त के
देउता रिसा त होइन, देउता रिसा जस्तो लाग्छ।
चतना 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 चतना
चतना पऱ्यो।
चट्टान पऱ्यो कि
त्यही त देउता रिसा जस्तो लाग्छ।
के हो अब के थाहा, देउता रिसायो कि मान्छे रिसायो त्यो थाहा छैन, भगवान् जानु।
यो त यो के हो कसो हो भनेर कसैलाई पनि थाहा छैन कि
72को भूकम्पले बरु मान्छे नै यसपालि मान्छे भनौँ भनेदेखि
होइन, पूजा आजा गर्ने यताउति मिस्टेक केही पर्यो कि
विषय के नै परेको छैन, नपरेको हामीले हेर्नु गयो माथि मनैमा
होइन।
के हो। अब यहाँको बासिन्दालाई थाहा होला।
अहिलेसम्म नआएको बाढी ठुलो, फेरि असारको मध्य नि भइसकेको छैन, असार 15 नि भइसकेको छैन,
यत्रो यत्रो तपाईँ बटो पनि आउँदैन, यत्रो यत्रो खोला बटो पनि आउँदैन, यो खोला
हजुर
बर्खामा नि हुँदैन। अनि यो अकस्मात यस्तो आउनुमा त अनि तपाईँहरू न अचम्ममा पर्नु भएको छ।
आउँदैन, बटो पनि आउँदैन, अचम्मै।
सानो खोल्सा यसरी एकाएक ठुलो बनेर निस्केको छ। उहाँहरूले चाहिँ यो कसरी भयो नै अन्यलमा हुनुहुन्छ यहाँका स्थानीय यहाँका व्यक्तित्वहरू। यो उद्धार कार्यलाई यहाँले तपाईँको बिचमा मैले जोडिरहेको छु, हेर्न सक्नुहुन्छ। निरन्तर उद्धार कार्य भइरहेको छ। जो बेपत्ता हुनुहुन्छ उहाँको शव कहीँ कतै छ भनेर यहाँ डोजरले निरन्तर रूपमा खोजी कार्य जारी राखेको छ। न कतै ठुला ठुला ढुङ्गाको बिचमा चेपिएको अवस्थामा पो छ कि भन्ने उहाँहरूको अन्दाजको आधारले चाहिँ यहाँ खोजी कार्य जारी रहेको छ। यो सानो खोल्सो एकाएक खोलामा परिणत हुँदाखेरि यति ठुलो बिटन्दा मचाउँदाखेरि यहाँका स्थानीयहरू पनि अचम्मित हुनुहुन्छ। हेर्न सक्नुहुन्छ यो काठमाडौँ नजिकै
हामी अब मुहानतिर यसो
हामी अब कुन ठाउँबाट आयो बाढी, मुहान सानो खोल्सो हो, तर यति सानो खोल्सोले पनि यति ठुलो क्षति पुर्याएको कुराले अचम्मित हुनुहुन्छ यहाँका स्थानीयहरू। थोरै केही कुरा म जोड्न गइरहेको छु। एकजना बुवा हुनुहुन्छ, लट्ठी टेक्दै गर्नुभएको। बुवा नमस्ते, कति वर्षको हुनुभयो तपाईँ?
म 78 भयो।
78।
हजुर।
यो
दर्शक
हेर्नुहोस् कहाँबाट दर्शकवृन्द, तपाईँले देख्न सक्नुहुन्छ कहाँबाट आएको होला यो बाढी, केही अनुमान पनि लगाउन नसकिने अवस्थामा छ। यो माथिबाट आएको बाढीले ककनी गाउँपालिका वार्ड नम्बर 1 मा सखाप बनाएको छ दर्शकवृन्द। यही खोला हो दर्शकवृन्द, हिजो राति दुईजना दम्पतिलाई बगाएको यो बाढीले। तपाईँलाई यहाँनिर देखाउँदैछु मैले। ल हेर्नुहोस्, यो घरभित्र रहेका मकैहरू पनि यसरी खसेको छ भने यो घर पनि यस्तो अवस्थामा छ दर्शकवृन्द। ल हेर्नुहोस्, जताततै खोजी कार्य तीव्र छ। श्रीमान चाहिँ बाढीले भेलले पल्टाएपछि उहाँ चाहिँ साथीको घरमा गएर नाङ्गे भुतुङ्गे, त्यसपछि उहाँ चाहिँ हस्पिटल लगेको भन्ने कुरा छ। यो घरको छतमा बसेर पनि उहाँहरू हेरिरहनु भएको छ।
सुतेको अवस्थामा श्रीमतीलाई बेपत्ता बनाएको छ भने श्रीमानलाई सकुशल उद्धार गरिएको छ। हेर्दाखेरि सानो खोल्सो छ तर यसले वितण्ड रूप लिएको छ। जो सँगै सुतेका श्रीमान श्रीमतीको खुसी खोसेको छ यही खोल्साले। यतिखेर श्रीमती जिउँदो हुनुहुन्छ अथवा मृत हुनुहुन्छ, यहाँ खोजी कार्य जारी छ र पनि आश मारिएको छैन अहिलेसम्म। यहाँ ठुलो रूपमा यहाँ खोजी कार्य जारी रहेको छ। नेपाल प्रहरी, सशस्त्र प्रहरी लगायतका स्थानीय व्यक्तित्वहरू, जनप्रतिनिधिहरू लगायतले यहाँ खोजी कार्य जारी राख्नु भएको छ। हेर्दाखेरि पत्याउने छैन यो खोल्सा हो र पनि यसले वितण्ड रूप लिइसकेपछि यतिखेर वस्तुभाउ लगायतका धेरै धनमालको पनि क्षति भएको छ। खेत रोपेको खेत थियो, त्यसरी मकै थिए, धान बालीहरू पनि नष्ट गरेको छ। एकदमै यो दुःखद घटना पनि हो। काठमाडौँ नजिकै कागती गाउँ जुन ककनी गाउँपालिका वडा नम्बर 1 मा पर्दछ यो ठाउँ र यहाँका स्थानीयहरूको भनाइअनुसार यति ठुलो रूप लेला भन्ने हामीले कल्पना पनि गरेका थिएनौँ। यहाँ ठुला ठुला ढुङ्गाहरू पनि बगाउँदै ल्याएको छ। त्यस कारणले पनि यो एउटा प्राकृतिक विपत्ति आइरहेको छ यो काठमाडौँको कागती गाउँपालिकामा। हामी यस घटनाबाट प्रत्यक्ष पीडित हुनुभएका सम्पूर्ण स्थानीय प्रतिनिधि, स्थानीय जनताहरूलाई यो दुःखद घडीमा हामी एकदमै उहाँहरूको धैर्य धारणको कामना पनि गर्दछौँ भने जो मृत हुनुहुन्छ अथवा उहाँको अहिलेसम्म मृत हुनुहुन्छ अथवा जीवित हुनुहुन्छ भन्ने थाहा पाएको छैन, सम्पर्कविहीन हुनुहुन्छ, उहाँको पनि छिटै खोजी कार्य होस् र उहाँ भेटिनु, सकुशल भेटिनको लागि हामी कामना गर्दछौँ।
सम्पर्कविहीन हुनुहुन्छ उहाँ।
कहाँबाट ल्याएर चाहिँ यसलाई यहीँबाट यहीँबाट भने त त्यति धेरै चोट छैन कि खुट्टा?
होइन, उता 100 जना हेरेर त्यो हेरेर काम छैन, काम गर्ने गरेर हुन्छ नि, यसलाई गरौँ न भन्ने कुरो हो हाम्रो। हेरेर त्यहाँ 200 जनाभन्दा बढी छन्, हेरेर मात्र भएन।
निकालिदिन पाए राम्रो चाहिँ हो।
हाम्रो भनेको चेन अफ कमान्ड हुन्छ, अनि त्यसले गर्दा
हो सही हो,
होइन, अरूले सहयोग गर्ने हो नि त, घर त पीडामा हुन्छन्।
सम्बन्धित ठाउँमा पुग्नु पर्यो त्यो कुरा। मैले भनेर फेरि अनि
हो
उहाँले भन्नुपर्ने त्यहाँ 200 जना हेरेर खान्, काम गर्ने गरेर खान्, यताको पनि गर्न पाइयो भनेपछि
त्यो मेरो अफसरले भन्नु, त्यसको कमान्डरले भन्नु, दुइटामा एउटा भन्यो भने कुरा हुन्छ। त्यसको खुट्टा अलिक तलै गयो कि दुई चारजना यसो गरौँ न, एकजना सरहरूबाट एकजना जानु अनि भनेर आउनु, खालि त्यो 5-7 जना 10 जना यत्तिकै कुरेर आउनु।
खुट्टा सुट्टा पाट्यो होला, खुट्टा सुट्टा पाट्यो होला।
मैले भन्न गयो भने फेरि अल्छी।
सही हो कुरो। त्यहाँबाट तर्न नै अप्ठ्यारो छ,
अनि त्यसले यसो उचालेर यहाँसम्म लग्यो, एकचोटि उठ्यो भने त आइहाल्छ नि।
त्यो जमिरहेको छ।
उठा उठा उठा।
उताको खुट्टा पनि निकाल्ने त बरु, अब जुत्ता लगाएको भएर त्यो खुट्टै दबिरहेछ। उतापट्टि खुट्टा त्यस्तो भइरहेछ। खै त्यो भाइले भनेर अहिले पनि त्यसरी निकाले हो गरे भाइले।
त्यो अगाडिको खुट्टा उसले उठाउन खोजे, यसो सिधा बनाइदियो त।
हो नि त, डराएर बिचरा। त्यसलाई 3 4 5 6 जना आएर सरले भने जस्तो त पासाले जुरुक्क पार्यो भने खुट्टा भाँच्यो भने थाहा भइहाल्छ।
अब हस्पिटल लानुपर्छ यिनीहरूलाई, हस्पिटल लानु मिल्ने हुँदैन,
तिम्रो बाइकमा हालेर लानु पर्ला हस्पिटल।
डक्टर बोलाउनु पर्छ। अब बस्नु
त्यो
ठाउँ नलाउने हो।
दर्शक यति बेला मिडियाकर्मी साथीहरूले चाहिँ उद्धारमा जुट्नु भएको छ भैँसीको, तर चाहिँ
उठ्यो ल, अगाडिको खुट्टा सिधा
बस्या बस्या भएर कुप्री होला, उठ्दैछ भाइ। अरू दुई चारजना भएर त्यसलाई उठाउन सके त उठ्थ्यो यार, उठ्नै सकिरहेको छैन कि बजारियो होला नि त। ल सर पनि आउँदै हुनुहुन्छ है, हाम्रो हल्ला साहब आउँदै हुन्छ। ल पख पख पख, अगाडिपट्टि लाउनु पर्ला सर। हो भाँचिन्छ कि?
हो त्यो हातले खुट्टा यसो सिधा बनाइदिउँ न अगाडिको यार। उठ्यो यार।
लिने चाहिँ
मनोज खुट्टा सिधा बनाइदिउँ न।
अघिल्लोतिरको खुट्टामा चोट परेछ कि कुन्नी? यसलाई बाँच्न धेरै मन छ बिचरा।
उ
त्यो भाइले लिएकोले हुन्छ सर, उता भाइले लिएको हेर्नु त, त्यो पनि भाँचिएला भाइले लिएको ठिक छ।
गाडी हो के उठ्न सकेन,
छिटै बेला नि।
ओहो झन् गाह्रो भयो त्यसलाई।
खुट्टाले खुट्टा थिच्यो।
भाँची चाहिँ क्या हो?
भाँचिए जस्तो त छैन यो चाहिँ, भाँचिए छैन के यो बजारी हो, थकित भयो।
त्यो होइन तपाईँको त्यो दाम्रोले उतापट्टि के भएको कि छैन?
अब यहाँको कोही मान्छे भए त्यसलाई पानी ल्याएर दिनु न, पानी खाएर नि उठ्न सक्छ क्या, पानी खाएको छैन। त्यो दाउरै निकालिदिन पर्ने भयो झन्, त्यसैले अप्ठ्यारो होला त्यसलाई।
ल डौरा निकाल्नु पर्यो, निकालिदिउँ ल। कहाँ खुट्टै बाँचेको छ, कहाँ उठ्छ भने तपाईँको? उता अगाडिको खुट्टा हेर्नु भएन। हावा खोइ यार।
अब क्या नि त यसलाई यहीँ छोडिदिने, भाँचिएपछि यहीँ मार्ने के हो?
डाक्टर साक्टर ल्याएर
कमसेकम मालिक आए पछाडि अलिकति केही भयो भने।
ऊ मालिक आयो।
पैसा म नकुची गएँ।
यो ठाका कि
आइ लो यहाँ देऊ ख देऊ होला।
रूपक दाई आउनु।
आमा ल ग मे त दे लो निका चिकी माला दि चिकी माला लो ढै ख ढै ना थाके मला। अ अ यो मिसिनले भए पनि उचाल्नु पर्छ सर यो माथि।
पानी खुवाउनु न बिचरा, त्यस्तो भएछ।
सासु
दर्शक अहिलेसम्म पनि केही भेटिएको अवस्था छैन। नयाँ अपडेट के आयो भन्ने छौँ। यसरी रुखहरू त कति धेरै जनप्रतिनिधि स्थानीयहरू हुनुहुन्छ यहाँनिर। गाउँ नै शोकमा डुबेको छ माथिदेखि आएको यो खोलाले। हाम्रो वार्ड अध्यक्षज्यू पनि खटिरहनु भएको छ बिचरा बिस्कुट खाएर। यो हिलो यस्तो छ यहाँनिर,